त्यसले गर्दा उहाँहरू त्यो सडकमा उभिँदाको पीडा अलिकति पीडा हुन्थ्यो भने त्यहाँ गएर सहज रूपमा चाहिँ काम गर्ने वातावरण मिल्ने भयो। त्यसले गर्दा उहाँहरू धेरै खुसी हुनुहुन्छ।
कतिपय त बिरामी गाह्रो हुँदा पनि ड्युटी गरिराख्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ सक्दै नसक्दाखेरि अब इमर्जेन्सी भयो भने त समस्या नै भएको भएर अहिले त्यो नियममा चाहिँ जे होस् सहज हुने भएको भएर सबैजना खुसी नै छौँ हामी।
हामीलाई 5 मिनट, 10 मिनट, 15 मिनट, 1 घन्टा उभिँदाखेरिको अवस्था र ट्राफिकले चाहिँ 12-12 घन्टासम्म ड्युटी गर्दाखेरिको अवस्थामा चाहिँ धेरै फरक हुँदो रहेछ। हामीले चाहिँ यो सिक्यौँ र सिक्ने मौका पनि पायौँ र हामी अरूलाई पनि सिकाउँछौँ भन्ने हिसाबले पोजिटिभ हिसाबले उहाँहरूले लिएको पाएका छौँ।
भनेपछि।
पहिलाको बेलामा त गाह्रो हुन्थ्यो। अब हामीहरूलाई प्याड चेन्ज गर्न जान पनि समस्या हुन्थ्यो। अब छोरा मान्छेलाई जस्तो हुँदैन, लेडिज भएपछि प्रब्लम त हुने नै भयो म्याम, त्यही भएर।
त्यसमा धेरै हाम्रो ट्राफिक महिला पुलिसहरूलाई पनि धेरै गाह्रो हुने भएको भएर जे होस् त्यो कार्यक्रम ल्याउँदा चाहिँ खुसी नै छौँ सबैजना, किनभने गाह्रो हुँदा तर हामीलाई पहिले पनि अफिसले चाहिँ सुविधा त दिएकै थियो पहिले पनि, तर अहिले पनि जे होस् राम्रै भएको छ भनौँ न।
गृहमन्त्री रवि लामिछानेले घोषणा गर्नुभएको कार्यक्रम त्यो कसरी लागू भइरहेको छ, थोरै बताइदिनुहोस्।
यसमा हामीले यो हिजोदेखि नै महिला प्रहरी उहाँहरूलाई चाहिँ जुन महिनामा 4 दिन हुने रजस्वलाको लागि चाहिँ ड्युटीमा ट्राफिक सडकमा चाहिँ नउभिने, सहज रूपमा चाहिँ कार्यालयको ड्युटी गर्ने भन्ने हिसाबले मिलाएका छौँ र यसलाई हामी निरन्तरता दिन्छौँ।
यसलाई कसरी लिनुभएको छ?
यो त एकदम सकारात्मक हिसाबले छ र हाम्रो दिदीबहिनीहरूले पनि उहाँहरूले पनि एकदम सहज रूपमा खुसी हुनुभएको छ, सहज रूपमा लिनुभएको छ र अब यो चाहिँ सहज रूपमा नै अगाडि बढ्छ।
अब यो उहाँहरूले गरिरहने ड्युटीमा चाहिँ को मार्फत प्रतिस्थापन गरिन्छ, उहाँको ड्युटी चाहिँ कसलाई दिइन्छ?
अब यसमा त यसो जस्तो हामीले अब यो ट्राफिक कारबाहीमा परेका व्यक्तिहरू जो हुनुहुन्छ, जुन हामी सचेतना क्लास दिँदै आएका थियौँ, उहाँहरूलाई पनि अब हामीले आजदेखि नै स्वयंसेवकको रूपमा चाहिँ सडकमा राखेका छौँ र उहाँहरूलाई सचेतना क्लास सुरुमा सामान्य जानकारी गराउने र त्यसपछि त्यही आधारमा चाहिँ उहाँहरू चोक चोकमा उभिएर चाहिँ यो सडकमा सडक बाटो काट्दाखेरि चाहिँ अपनाउनु पर्ने उपायहरू उहाँहरू आफूले सिक्ने र सिकाउने गर्नुहुन्छ भने त्यस्तै आकाशे पुलहरूमा र अनि यो जुन अपाङ्ग, असहज, दृष्टिविहीन उहाँहरूलाई चाहिँ बाटो काट्नलाई सहयोग पुर्याउने अवस्था पनि देखिएको छ आजको हेर्दाखेरि। र यो चाहिँ त्यो महिला दिदीबहिनीहरूको सट्टा उहाँहरू पनि प्रतिस्थापन हुनुहुन्छ र सहज रूपमा चाहिँ ड्युटी गर्न पनि सकिन्छ।
त्यसरी आज मात्रै 604 जनाले उपत्यकाका विभिन्न चोकमा स्वयंसेवकका रूपमा काम गरेको पाइयो। त्यसरी काम गर्दाखेरि चाहिँ उहाँहरूलाई दिइने जुन पनिसमेन्ट भनौँ होइन, कारबाही जुन गरिन्थ्यो, हामीले मापासे लगायतका विभिन्न कारबाहीमा परेका व्यक्तिहरूलाई यहीँ बोलाएर आवश्यक ट्रेनिङ दिने गरिन्थ्यो होइन। त्यो ट्रेनिङ दिइसकेपछि फेरि यो कारबाहीकै रूपमा चाहिँ सडकमा उहाँहरूलाई स्वयंसेवकको रूपमा पठाइने गरिएको हो।
होइन, यसलाई त पुनिसमेन्टको हिसाबले हेर्नै भएन यो नम्बर 1। नम्बर 2 कारबाही भन्दा पनि उहाँहरूलाई चाहिँ यो आफू पनि सिक्ने र सिकाउने, सिक्ने र सिकाउने कुरो त स्वयंसेवक भन्ने कुरो भन्ने बित्तिकै त सिक्ने पनि भयो, सिकाउने पनि भयो। त्यो हिसाबले त्यसलाई सहज रूपमा लिनुपर्ने हुन्छ। यसलाई चाहिँ कारबाहीको रूपमा उहाँ के अरे दण्ड दिए जस्तो हिसाबले हेर्नु हुँदैन।
सेवामा खटेर आइसकेपछि केही कुराकानी भएको छ तपाईँको?
भएको छ त्यो हामीले उहाँहरूसँग हामी पनि के 1-2 घन्टै अब सँगसँगै पनि थियौँ, चोक चोकमा सँगसँगै थियौँ, इन्टरेक्सन पनि गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले ट्राफिकलाई हेर्ने दृष्टिकोण चाहिँ ट्राफिक कसरी ड्युटी गर्छ, जथाभावी चिट काट्छ, जथाभावी हामीलाई रोक्छ अब भन्ने कुरोलाई चाहिँ उहाँहरूले हामीले फिल्डमा आएर आफै उभिएपछि थाहा पायौँ। हामीलाई 5 मिनट, 10 मिनट, 15 मिनट, 1 घन्टा उभिँदाखेरिको अवस्था र ट्राफिकले चाहिँ 12-12 घन्टासम्म ड्युटी गर्दाखेरिको अवस्थामा चाहिँ धेरै फरक हुँदो रहेछ। हामीले चाहिँ यो सिक्यौँ र सिक्ने मौका पनि पायौँ र हामी अरूलाई पनि सिकाउँछौँ भन्ने हिसाबले पोजिटिभ हिसाबले उहाँहरूले लिएको पाएका छौँ।
भनेपछि पनिसमेन्ट भन्दा पनि उहाँहरूले चाहिँ तपाईँहरूको चाहिँ दुःख प्लस यसरी चाहिँ हामीले चाहिँ उल्लङ्घन गर्नु हुँदो रहेछ भन्ने एक खालको चाहिँ पाठ पनि सिकेँ भन्न खोज्नुभएको सरले।
हजुर, यो चाहिँ कस्तो भने उहाँहरू त्यहाँ जाँदाखेरि बाटो क्रस नगरौँ भन्दा कसैले नमान्ने अवस्था हुन्छ, जबरजस्ती जान खोज्ने अवस्था हुन्छ। त्यो कुरालाई उहाँहरूले चाहिँ अब फिल्डमै गएर स्पष्ट बुझ्नुभयो नि त, व्यवहारिक ज्ञानले नै प्राप्त गर्यो। पहिले सैद्धान्तिक हुन्थ्यो क्लासमा, सचेतना क्लास भनेको यहाँ राखेर सैद्धान्तिक हुन्थ्यो भनेपछि त्यहाँ गएर चाहिँ उहाँहरूले प्रत्यक्ष देख्नु लेन कसरी क्रस गरेर देखिन्छ, जेब्रा क्रसमा जबरजस्ती हिँड्दाखेरिको एक्सिडेन्ट कस्तो हुन्छ, अनि आकाशी पुलमा नजाँदाको अवस्था के हुन्छ भन्ने कुराहरू उहाँले प्रत्यक्ष थाहा पाउनु भएको छ।
सर, एउटा कुरा यो जिज्ञासा, यो तपाईँको जस्तो उहाँहरूले चाहिँ जस्तो लेन क्रस गरेर आउनुभयो सपोज मानौँ होइन, अनि गरिसकेपछि यहाँ ल्याइसकेपछि त्यो जो हामीले चाहिँ उहाँहरूलाई पनिसमेन्टको रूपमा जो फी लिन्छौँ नि, त्यो लिने कि मतलब त्यो काम गरे मतलब 1-2 घन्टा उहाँले भोलिन्टियर सर्भिस गरेपछि त्यो मिना हुने के हो खास?
हजुर, होइन, हामीले पहिला चिट त पहिले नै काटिसकेका हुन्छौँ, हाम्रो इन्ट्री गरिसकेको हुन्छ, उहाँहरू त्यो आफ्नो अनुकूल मिलाएर समय मिलाएर चाहिँ हाम्रोमा आउनुहुन्छ। कार्यालयमा आइसकेपछि हामीले उहाँहरूलाई चाहिँ त्यो सचेतना क्लास जुन हामीले लिन्थ्यौँ त्यसको सट्टा चाहिँ सामान्य उहाँहरूलाई जानकारी गराएर चाहिँ अनि हामीले चोक चोकमा स्वयंसेवकको रूपमा चाहिँ उहाँहरूलाई लिएर गएर।
यो मापसेमा परेकाहरूको लागि मात्र हो कि अथवा अरू जस्तो थुप्रै ठाउँमा जस्तो मोबाइल कानमा राखेर हिँड्ने, हेलमेटभित्र राखेर फोन गर्ने अथवा लेन क्रस गरेका अथवा घुम्न नमिल्ने ठाउँमा घुमेकाहरूको लागि पनि हो के हो खासमा?
यसमा चाहिँ विशेष गरेर यो रातो बत्ती क्रस गर्ने, लेन मिचेको, अनि तीव्र गतिमा चलाएको र मादक पदार्थ सेवन गरेको, यो चारवटा शीर्षकलाई चाहिँ हामीले सचेतना क्लास लिने गरेको थियौँ। उहाँहरूलाई नै अहिले स्वयंसेवकको रूपमा चाहिँ हामीले प्रयोग गरिरहेका छौँ।
उपत्यकाभरिका कि मतलब काठमाडौँ ललितपुरको नै यतै आएर गर्नुहुन्छ?
हजुर, तिनवटा जिल्लामा। होइन, ललितपुरको ललितपुरमै हुन्छ, भक्तपुरको भक्तपुरमै हुन्छ र यो काठमाडौँको चाहिँ हाम्रो यही काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बहीखानामा चाहिँ हामीले गराइरहेका छौँ।
काठमाडौँ।
अब अहिले कम्तीमा 300 महिला प्रहरीहरू चाहिँ उपत्यकामा खटिनु भएको भन्ने डाटा छ। 300 महिला प्रहरीहरूको लागि यो विशेष खुसीको अवसर भइहाल्यो। उहाँहरूसँग पनि कुरा भएको होला, अहिले केही क्षणपछि हामी पनि कुराकानी गर्नेछौँ। उहाँहरूले चाहिँ कस्तो खुसी व्यक्त गर्नुभएको छ तपाईँसँग?
अब हामीलाई चाहिँ जस्तो साह्रै गाह्रो भन्दा त हस्पिटल लाने कुरो एउटा हुन्थ्यो भने अहिले चाहिँ उहाँहरूले सहज रूपमा चाहिँ आफ्नो कार्यालयमै आरामले चाहिँ आफूले सकेको सजिलो ड्युटी गर्न पाउने हुनुभयो। त्यसले गर्दा उहाँहरू त्यो सडकमा उभिँदाको पीडा अलिकति पीडा हुन्थ्यो भने त्यहाँ गएर सहज रूपमा चाहिँ काम गर्ने वातावरण मिल्ने भयो। त्यसले गर्दा उहाँहरू धेरै खुसी हुनुहुन्छ।
को लागि त्यो निर्णय गर्नुभएको छ, तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ?
हामीलाई एकदमै खुसी लाग्छ। त्योभन्दा अगाडि पनि हाम्रो कार्यालयले हामीलाई महिनावारी हुँदा हामीलाई 2-3 दिनसम्म भए पनि हामीलाई साह्रो गाह्रो भयो भने उहाँहरूले हामीलाई सुविधा दिनुहुन्थ्यो। हामीलाई यसमा झन् धेरै खुसी नै छौँ।
अनि पहिला र अहिलेको तुलनामा कतिको सहज भएको छ तपाईँलाई चाहिँ?
नै हामीलाई पहिला पनि अफिसले 2-3 दिन दिनुहुन्थ्यो, हामीलाई गाह्रो भयो भने। अरू बेला पनि अब केही अब महिनावारी बाहेक अरूमा नि समस्या पर्दा हामीले अफिसमा जाहेर गर्दा दिनुहुन्थ्यो हामीलाई, हुन्छ हजुरहरूले रेस्ट बस्नुहोस् भनेर भन्नुहुन्थ्यो। यसमा दिएकोमा हामी धेरै महिला प्रहरी सबै एकदमै खुसी नै छौँ।
हुँदाखेरि अब त्यो बाहिर काम गर्दाखेरिको अनुभवहरू के कस्तो थियो?
फिल्डमा ड्युटी गर्दा के अनुभव हुन्छ भने म्याम, सबै ठाउँ टोयलेटको सुविधा हुँदैन, गाह्रो हुन्थ्यो।
हजुर,
अहिले त मान्छेहरू बुझ्ने भएर होला दिनुहुन्छ, हामीलाई सहजीकरण भइरहेको छ। पहिलाको बेलामा त गाह्रो हुन्थ्यो, अब हामीहरूलाई प्याड चेन्ज गर्न जान पनि समस्या हुन्थ्यो। अब छोरा मान्छेलाई जस्तो हुँदैन, लेडिज भएपछि प्रब्लम त हुने नै भयो म्याम, त्यही भएर।
त्यही भएर।
भनेपछि पहिला चाहिँ अनौपचारिक रूपमा चाहिँ अफिसले तपाईँहरूलाई सहयोग गरे पनि अब सरकारले नै तपाईँको चाहिँ कार्यक्रम औपचारिक रूपमा ल्याएकोमा तपाईँहरू खुसी हुनुहुन्छ।
हामी सबै खुसी छौँ, हामी महिला ट्राफिक प्रहरीहरू।
4 दिन तपाईँहरूले मजाले आराम गर्न पाउनुभयो सहज तरिकाले रजस्वला हुँदाखेरि।
हजुर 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 सर।
जस्तै त्यो त बाहिर फिल्डको कुरा जानु भएन होइन, त्यसमा सहज भइहाल्यो।
हजुर।
अनि यसमा चाहिँ अरू काम पनि गर्नुपर्छ कि पूर्ण रूपमा आराम मात्रै हो?
होइन, हामीले समस्या भन्छौँ, समस्या भएपछि हामीलाई आज बस्नुहोस् 1-2 दिन, हजुरलाई जहिले जुन दिन सहज हुन्छ त्यही दिन आउनुहोस्, हामीले त्यही दिन बल्ल हजुरलाई ड्युटी हाल्छौँ भन्नुहुन्थ्यो। नै पनि त्यस्तो चाहिँ गर्नु हुँदैन थिएन।
मैले भन्ने भनेको ट्राफिक प्रहरी कार्यालयको हिसाबले ट्राफिक प्रहरी चाहिँ लगभग कम्ती पनि 4 घन्टा एकपटकमा उभिनुपर्ने हुन्छ र पटक पटक गरेर दिनमा 12 घन्टासम्म उभिनुपर्ने हुन्छ सडकमा। त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो हुन्छ भन्ने हिसाब हो। अब अरूको ड्युटीको हकमा चाहिँ अब म ट्राफिक प्रहरी कार्यालयमा कार्यरत भएको हिसाबले अरू अहिले चाहिँ अब पछि बिस्तारै हुँदै जाला त्यो हेरेर।
अब यसरी बुझौँ, ट्राफिकको जुन सेवा छ महिला प्रहरी तथा पुरुष प्रहरी दाजुभाइ दिदीबहिनीहरूले गर्नुपर्ने, त्यो चाहिँ अरू सेवाको तुलनामा अलि कठिन भएको महसुस गर्न सकिन्छ होइन?
हजुर, यो चाहिँ अब धुलो धुवाँ घाम पानीमा कन्टिन्यू उभिनुपर्ने हो। त्यो एउटा तोकेको स्थान छोड्न मिल्दैन, त्यो मुभमेन्ट पनि धेरै गर्न पाइँदैन, एकै ठाउँ बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो अलिकति कठिन रूपमा हेरिन्छ।
त्यसमा धेरै हाम्रो ट्राफिक महिला पुलिसहरूलाई पनि धेरै गाह्रो हुने भएको भएर जे होस् त्यो कार्यक्रम ल्याउँदा चाहिँ खुसी नै छौँ सबैजना, किनभने गाह्रो हुँदा तर हामीलाई पहिले पनि अफिसले चाहिँ सुविधा त दिएकै थियो पहिले पनि, तर अहिले पनि जे होस् राम्रै भएको छ भनौँ न।
हो, म्यानेज गरेको थियो होला पहिला, केही अनुभवहरू त्यस्तो छ हजुरसँग? त्यस्तो सुनाउनुहोस् न, यहाँभन्दा पहिला, यो कार्यक्रम नआउनुभन्दा पहिलाको अनुभवहरू।
त्यतिखेर पनि गाह्रो त गाह्रै हुन्थ्यो, किनभने दिनभरि उभिनुपर्छ नि त सडकमा त, कति गाडीहरू चलाउनु पर्ने हुन्छ, चोकमा एक्लै बस्नुपर्ने हुन्छ। त्यस्तो समस्याहरू समाधान गर्दै आउँदा पनि अब कतिपय त बिरामी गाह्रो हुँदा पनि ड्युटी गरिराख्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ सक्दै नसक्दाखेरि अब इमर्जेन्सी भयो भने त समस्या नै भएको भएर अहिले त्यो नियममा चाहिँ जे होस् सहज हुने भएको भएर सबैजना खुसी नै छौँ हामी।
अब जस्तो स्वयंसेवक निर्देशिका त हामीले बनाइराखेको छौँ, गरिरहेको छौँ। पहिले अरू शैक्षिक संस्थाहरू बाट चाहिँ हामीले स्वयंसेवक गराइराखेकै छौँ। उहाँहरू सामूहिक रूपमा आउनुहुन्छ, तोकिएको उसमा आउनुहुन्छ र अहिले यो चाहिँ अब नयाँ नै भयो। अब विगतमा छलफल भएको नभएको मलाई त्यो जानकारी भएन।
त्यसो भए अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जुन एउटा अवधारणा ल्याउनु भयो र यसलाई कार्यान्वयनमा लगियो, यो नौलो हो र यो प्रशंसा योग्य हो भन्ने लाग्छ?
हजुर, यसमा त विवादै छैन। यसमा त स्वयंसेवा गर्नु भनेको राज्य र संस्था र जनताको लागि हो। त्यो हिसाबले गर्दाखेरि यो चाहिँ एकदम उचित छ जस्तो लाग्छ मलाई।
कतिपय ट्राफिक लेडिजहरूलाई त धेरै गाह्रो हुन्छ नि त, कतिपय त रेस्ट नै बसिरहेको हुन्छ। अब अहिले चाहिँ झन् सबैलाई नै दिने भन्ने भयो भने चाहिँ खुसी नै छौँ हामी।
खुसी हुनुहुन्छ?
हजुर।
अब आजबाट मात्र तपाईँहरूले चाहिँ जस्तो कारबाहीमा परेका चाहिँ चालकहरू जो तपाईँहरूको यहाँ आउँछन् तिनीहरूलाई चाहिँ भोलिन्टियर ट्राफिक भनेर पनि तपाईँहरूले चोक चोकमा खटाइराख्नु भएको रहेछ।
हजुर। हजुर।
तिनीहरूले पनि केही समय तपाईँहरूलाई चाहिँ सहयोग गरेको जस्तो हुन्छ। अब के हो खासमा तपाईँहरूलाई केही सहज हुन्छ तिनीहरूले गर्दा?
अब भर्खर आजदेखि सुरु हुँदैछ, त्यो त अब आजदेखि बल्ल त फिल गर्ने कुरा हो, केही त हेल्प भइहाल्छ नि, किनभने अब
तपाईँहरूले चाहिँ उहाँहरूको अनुभव केही सुन्नुभयो? तपाईँहरूलाई गाह्रो रहेछ अथवा यो काम त धेरै गाह्रो रहेछ भन्ने कुरा उहाँहरूले के गर्नुभयो त? उहाँहरूले के भन्नुभयो तपाईँहरूलाई ट्राफिक भोलिन्टियर ट्राफिकहरूले?
गाह्रो त गाह्रै त छ भन्ने त सबैबाट नै आएकै हुन्छ त्यो कुरा त।
हो,
तर आज फर्स्ट दिन भएको भएर त्यस्तो कुनै पनि कुराहरू आएको छैन, किनभने भोलिदेखि मात्रै अब दिनदिनै बढ्दै जाने भएको भएर भोलिदेखि चाहिँ थाहा हुनसक्छ। आज चाहिँ फर्स्ट डे भएर सुरु सुरुमा के हो के हो भन्ने भइरहेछ नि त।
कसैलाई गाह्रो हुन्थ्यो सर, कसैलाई हुन्थेन। गाह्रो भएको मान्छेले त भनिहाल्थ्यो। कुनै बेला त हामी ड्युटीमै जाँदाखेरि महिनावारी हुन्थ्यौँ है, त्योभन्दा पनि अफिसले भने यस्तो भयो मलाई गाह्रो भयो भन्नुभयो भने हामीलाई चेन्ज चाहिँ अर्को मान्छे नै पठाइदिनुहुन्थ्यो ड्युटीमै।
ए, अनौपचारिक रूपमा चाहिँ पहिला पनि त्यस्तो कठिनाइ हुँदाखेरि तपाईँहरूले सहजता महसुस गर्नुभएको थियो, आराम महसुस गर्नुभएको थियो होइन?
हजुर।
माथिल्लो पोस्टबाट तपाईँहरूलाई त्यो सुविधा पहिला पनि दिएको थियो।
हजुर सर।
तर भर्खरै चाहिँ गृहमन्त्री रवि लामिछानेले यो घोषणा गर्नुभयो औपचारिक रूपमै अब 4 दिनका लागि चाहिँ असहज ड्युटीलाई सट्टा भर्ना गरेर सहज ड्युटी दिने गरेको यस निर्णयप्रति चाहिँ तपाईँ सबै महिला दिदीबहिनीहरू खुसी हुनुहुन्छ?
हजुर। हामी हजुर खुसी नै छौँ सर, एकदमै धेरै खुसी छौँ।
कति खुसी हुनुहुन्छ? अप्ठ्यारो भएको बेलामा जसले पनि सुविधा दिने नै भइहाल्यो, सहयोग गर्ने नै भयो, तर अब चाहिँ औपचारिक रूपमा आफ्नो अधिकारै प्राप्त गरेको जस्तो महसुस भएको हुनुपर्छ होइन?
त्यो त सबै कुरा सुविधा थियो।
त्यस्तो कुराहरू पनि भएको थियो तपाईँहरू बिचमा?
हजुर हजुर। किनभने पहिले गाह्रो भएको मान्छेलाई हाम्रो अफिसले त्यस्तो गाह्रै हुँदा त त्यहाँ रोडमा बस्न त गाह्रो नै हुन्छ नि त, किनभने धेरै कुराको समस्या भएको भएर चोकमा बस्दाखेरि अब हुन्छ नि टोइलेटहरू जानलाई पनि गाह्रो हुने, अब एक्लै ड्युटी गर्दाखेरि त कहाँ जाने कता जाने के गर्ने भन्ने हुन्छ। त्यो भएको भएर चाहिँ हामीले पहिले नै यहाँबाट यस्तो गाह्रो भएको छ भने चाहिँ त्यो ड्युटी चाहिँ जानु पर्दैन थियो।
त अरूले अरू चिज अरू मैले भन्नुभन्दा पनि अब जस्तो ट्राफिकमा कार्यरत भएको हिसाबले यो स्वयंसेवा र यो जुन महिला दिदीबहिनीहरूलाई सडकमा कन्टिन्यू उभिने अवस्थालाई चाहिँ सहजीकरण भएको छ, त्यसलाई चाहिँ अब यसलाई हामीले पोजिटिभ रूपमा ल्याएका छौँ।
अब त्यस्तो नि त महिलालाई अरू बेलाभन्दा पीडा एकदम गाह्रो हुन्छ, खान मन लाग्दैन, कोही पनि नबोलिदिए जस्तो हुन्छ, जस्तो अनुभव गाह्रो हुन्थ्यो मलाई। त्यसले गर्दा नि अहिले दिएको धेरै सुविधा हामीलाई एकदमै खुसी नै छौँ महिला प्रहरी।
गृहमन्त्री रवि लामिछानेले यो सुविधा प्रदान गर्नुभएको छ यहाँहरूलाई। अब अन्य के के सुविधा बढ्यो भने अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूको? जुन पाउँदै आएको सुविधामा थप के सुविधा पनि महसुस गर्नुभएको छ, यस्तो भइदियो हुन्थ्यो, यहाँ चाहिँ अलिकति अझै पनि समस्या छ जस्तो केही सुनाउन सक्नुहुन्छ?
होइन, त्यस्तो त छैन, त्यस्तो त त्यही एउटै कुरा हो, हामीलाई समस्या हुने भनेकै त्यही एउटा थियो।
स्पेसल्ली महिलाको विषयमा।
चोकमा बस्दाखेरि अब लेडिज र जेन्ट्समा अलिकति फरक नै हुन्छ, किनभने टोइलेटहरू जानलाई पनि गाह्रो हुने भएको भएर फुत्त त्यहाँ एकै ठाउँ जाउँ भन्ने पनि हुँदैन नि त कतिपय ठाउँमा, त्यो भएको भएर अलिकति गाह्रो त गाह्रै नै छ। अब अहिले चाहिँ त्यसको लागि 4 दिन भयो नि रेस्ट भएको छ भनेको चाहिँ धेरै खुसी नै छौँ।
अब तपाईँहरूलाई रजस्वला भएको बेलामा 4 दिन अर्को काम गर्नुहुन्छ, अनि तपाईँहरूको ठाउँमा चाहिँ कसले ड्युटी गर्छ?
होइन, हाम्रो त्यस्तो भन्ने हुँदैन, मान्छे हामीसँग जनशक्ति हुनुहुन्छ, त्यसले गर्दा पनि हाम्रो ठाउँमा हामी अफिसमा भएको मान्छेमा जेन्ट्स पनि बसिदिनुहुन्छ, लेडिजको ठाउँमा अर्को लेडिज नभए पनि सबै एउटा एकैचोटि लेडिज त मिन्स हुँदैन नि सर, अर्को ठाउँमा एउटा अर्को लेडिजले नि समस्याको समाधान गर्न सकिन्छ नि सर।
ए, ट्राफिक को ड्युटी पालन गरिरहँदाखेरि चोक चोकमा अहिले पनि शौचालयको त्यति राम्रो सुविधा नभएका ठाउँहरू धेरै छन् होइन?
धेरै छ।
त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? लेडिज पुरुष सबैले अब शौच गर्नु पऱ्यो भने त्यो ड्युटी साटेर एकछिन है तपाईँ गर्दै गर्नुहोस् भन्ने हुन्छ कि के हुन्छ, थोरै बताइदिनु न।
त्यसको लागि त अब समन्वय गर्नै पर्यो नि, त्यहाँ चोक छोडेर हिँड्ने कुरा हुँदैन। त्यो भएको भएर अब कहाँ सहज पर्छ, कहिलेकाहीँ सँगै ड्युटी गरिरहेको ठाउँलाई अब नयाँ ठाउँ भयो भने त कहाँ जाने भन्ने हुन्छ नि त। त्यो भएको भएर त्यहीँ नजिकै कहीँ छ भनेर यसो समन्वय गर्ने हो, नत्र त अब सधैँ अफिस आउन समस्या हुन्छ, टाढा हुन्छ, अफिसदेखि अलिक टाढै ड्युटी परेको हुन्छ, त्यो भएको भएर।
अब अन्त्यमा तपाईँले ड्युटी गरिरहँदाखेरि कति वर्ष ड्युटी गरिसक्नुभयो अहिलेसम्म?
म अहिले ट्राफिकमा आएको चाहिँ 5 वर्ष भयो।
5 वर्षको अनुभवमा जम्मा दुईवटा कुरा मात्रै अन्त्यमा बताइदिनुहोस्, तपाईँले कहिल्यै नभुल्ने खालको हुन्छ नि अविस्मरणीय क्षणहरू, एउटा रमाइलो क्षण र एउटा चाहिँ अलिक दुःखद क्षण ट्राफिक प्रहरीको रूपमा सडकमा काम गरिरहँदाखेरि।
5 वर्ष भयो। दुःख त अब सडकमा चोकमा बिचमा बसिराख्दाखेरि त कतिपय गाडीहरू अलिक स्पिड नै आएको हुन्छ, कहिलेकाहीँ बिचैमा बसिराख्दा आफैले छोएर जाँदाखेरि चाहिँ त्यो चाहिँ एकदम धेरै डर लाग्ने हुन्छ नि त, गाडीले कहिलेकाहीँ हानिहाल्छ कि गबर्ला के हुन्छ भन्ने डर त हुन्छ नि।
कहिले कहिले त सवारी साधनको नियम उल्लङ्घन गरेर सवारी चालकहरूले हिँड्दै गर्दाखेरि रोक्नुपर्ने हुन्छ है, ए सवारी साधन चलाउँदाखेरि सवारी नियम पालन गर्नुपर्छ नि भन्दै झम्टिँदै जानुपर्ने पनि हुन्छ नि।
हजुर
त्यस्तो बेलामा कतिको रिस्क भन्छ नि इङ्ग्लिसमा होइन, त्यो कतिको हुन्छ तपाईँहरूलाई?
हजुर, एकदम धेरै नै रिस्क हुन्छ त्यसमा त। कतिले त गाडीले कति त गाडीले टेर्दैन नि त, अब हात देखाउँदा इसारा गर्दा पनि कति गाडीहरूले त नटेरिकन अब हो जान्छु भन्ने जस्तो गरेर आउनुहुन्छ।
अहिलेसम्म त्यस्तो केही घटनाहरू भएको?
के अरे जस्तै ड्युटीमा चिट काट्नु पर्दा पनि अब चिट काट्ने बेला पनि गल्ती गरिसकेको मान्छेलाई काट्ने हो नि त। कतिले त अब हो यिनीहरूले यस्तै त्यत्तिकै गरेछ भनेर झोकिएर गाली पनि गरेको हुन्छन् धेरै मान्छेहरूले। कतिले चाहिँ अँ यस्तै हो म्याम, एकचोटि सरी गल्ती भयो भन्ने त्यस्तो पनि अनुभव त धेरै छन् हाम्रो।
हामी अन्तिममा छौँ।
यसमा त अब यो स्वयंसेवक लगायत यसलाई चाहिँ हामीले अब अरू अरू यसलाई विस्तार गर्दै लाने र व्यवस्थित गर्दै लैजाने हो र यसलाई आगामी आउने अरू अरू कार्यहरूलाई पनि हामी व्यवस्थित गर्दै लैजान्छौँ। र यसमा सबैले चाहिँ पोजिटिभ हिसाबले लिइदिने र सहज रूपमा चाहिँ काम गरिदिनु भन्ने अनुरोध गर्दछु।
अनि अहिले चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेर कारबाहीमा परेका दाजुभाइहरूबाट दिदीबहिनीहरूबाट पनि तपाईँहरूको त्यो समयमा चाहिँ ड्युटी गर्ने भन्ने नियम पनि आएको भन्ने छ होइन?
हजुर हजुर, आज थियो सर। उहाँहरू के भन्नुहुन्छ, हजुरहरूलाई त गाह्रो रहेछ नि भन्नुहुन्छ। अब हामी त दिनमा 5-6 घन्टा ड्युटी गर्छौँ सर, लगभग कहिलेकाहीँ त 10 घन्टा नि हुन्छ। उहाँहरूलाई आधी घन्टा बस्दा नि कस्तो घाममा हजुरहरूले कसरी ड्युटी गर्नुहुन्छ भन्नुहुन्थ्यो। अब हामीलाई त बानी परिसक्यो सर भन्छौँ हामीले त त्यसमा त।
ए, ड्युटी गर्ने त बानी परिसक्यो है, तर अरू ड्युटीहरूभन्दा ट्राफिक को ड्युटी अलिक कठिन नै जस्तो हामीले हेर्दा पनि महसुस गर्न सकिन्छ। तपाईँहरूलाई चाहिँ कस्तो महसुस भइरहेछ यो ड्युटी?
अब हामीलाई त सुरु सुरुमा गाह्रो हुन्थ्यो सर। अब हाम्रो ट्राफिकको कि ड्युटी के हो भने बाटोमा हो नि सर, हामी त छेउ कुनामा गएर बस्ने कुरा हुँदैन, रोडमै खटिने यो ट्राफिक भनेको त। अब हामी छेउ कुनामा गएर बस्यो भने त गाडीहरूले एक्सिडेन्ट हुने सम्भावना हुन्छ। अब त्यही कारणले नै हामी अब हाम्रो ड्युटी भनेको न घाम न पानी भने जस्तै हामी ड्युटी भनेको फिल्डमै ड्युटी हो नि सर।
हुन्छ, यहाँहरूले देशको सेवा गरिरहनु भएको छ, कठिन ड्युटी भए पनि जिम्मेवारिता वहन गर्नुभएको छ। यहाँहरूलाई अझै पनि अब त्यस्तो ड्युटी गरिरहन प्रेरणा मिलोस्, शक्ति प्रदान गरून् भगवान्ले पनि, तपाईँहरूको स्वास्थ्यमा चाहिँ असर नपर्ने गरी ड्युटी गर्नलाई आशीर्वाद दिउन्। यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद बोल्ने एउटा मौका दिनुभएकोमा। हस्त नमस्कार।